पढ्नुभयो?
म पढेको थिएँ कि कस्टम
पढेको छैन भने कसरी तपाईँलाई थाहा हुन्छ?
म अहिले 10मा 12 पढ्दै थिएँ।
12 पढ्नेलाई थाहा हुन्छ यहाँनिर?
होइन, त्यो दाइ जानुभएको छ उता कस्टम।
कहाँ? यो औषधिको बारेमा भन्नु।
आज भर्खर जानुभयो कि त्यही भएर।
अनि तपाईँले गएपछि बन्द गर्नुपर्छ कि तपाईँलाई राख्नुपर्छ?
गएपछि बन्द किन नगरेको? किन बन्द नगरेको?
तपाईँलाई थाहा हुन्छ यो विषयमा कुन के हो भनेर? बन्द गर्नुहोस्। प्रमाणपत्रहरू छैन,
मलाई थाहा भएन।
थाहा भएन। कस्तो इरेस्पोन्सिबल जवाफ दिनुभएको? तपाईँ यहाँ बसिराख्नु भएको छ, तपाईँलाई थाहा हुँदैन? लाइसेन्स कहाँ छ?
सर, मलाई थाहा भएन।
के गर्नुहोस् यो? कोही ताला
यो होलसम्म मैले पनि
जनता फार्मेसी भनेर सेतोमा देखेको दिनु न।
यो भाइलाई नै दिनु हो।
पढेको मान्छेले त्यसरी बिक्री वितरण गर्नुहुन्छ? भयो भने यहाँ प्रहरी यहीँ हुनुहुन्छ। कहाँबाट? तपाईँले के पढ्नुभएको भन्नु?
फार्मेसी पढेको म दमकबाट।
कहाँबाट? कुन इयर पास भइसक्नुभयो? काउन्सिल नम्बर कति हो?
काउन्सिल आएको छैन, काउन्सिल आएको
पास हुनुभयो? पास चाहिँ?
पास काउन्सिल होइन, काउन्सिल चाहिँ ऊ के भन्छ, पास गरेको छैन।
अनि अहिले भर्खर काउन्सिल चाहिँ आएको छैन भन्नु।
हजुर, होइन, काउन्सिल
थर्ड इयरमा कुन कुन विषय पढ्नुभयो भन्नु? चारवटा विषय, पाँचवटा विषय भन्नु त। विषय थर्ड इयरमा पढेको विषय, पढेको त्यो भित्रबाट सोधेको छैन तपाईँलाई, पढेको विषय चाहिँ भन्नु। पढेको मान्छेले विषय त थाहा हुन्छ नि, फेल भयो भने भन्नु त। थर्ड इयरमा कुन कुन विषय पढ्नुभयो? विषय पढेको थाहा छ? ढाँट्ने, यहाँ आउनुहोस्, बाहिर आउनुहोस्। तपाईँ ढाँट्ने, लाइसेन्स त्यतिकै ऊ पढाएको छु भनेर भन्ने। यो मान्छेले लिएर जानु, उसमै लगाइदियो। चुप लाग्नु। ढाँट्ने त्यहाँनिर पढेको छु भनेर।
यो जति भन्दा भइहाल्छ।
कस्तो आँखैको अगाडि पढेको भनेर चाहिँ उयो गरेर ढाँट्ने तपाईँ?
भाइ
पढेको भनेर किन ढाँट्नु? थाहा हुँदैन हामीलाई होला त, विषय नै थाहा नहुने भन्नुहुन्छ।
त्यो जुन होमवर्क छ नि।
अब त्यो तपाईँले त्यसो भन्नै पाउनुहुन्न नि। यो पसलको व्यवसायी तपाईँ भएपछि त यहाँबाट भएको अनएथिकल कामहरूको जिम्मा पनि तपाईँले लिनु पर्यो। हो, त्यही भएर फार्मासिस्टहरू सबै ठाउँमा हुनुपर्छ त्यहाँनिर व्यवसायी भनेर। डेली इन्सपेक्सनकै सेड्युल अन्तर्गत पर्ने हो र धेरैजसो हाम्रो गुनासो पनि आइरहेको छ यो धरान सुनसरी बिपिकेएचएस बाहिर चाहिँ औषधि क्षेत्रमा चाहिँ धेरै नै विकृति हुने गरेको र जो व्यक्ति चाहिँ औषधि बिक्री गर्नको लागि प्रमाणपत्र पाउनु भएको छ उहाँ चाहिँ नबसेर अन्यत्र अन्य व्यक्तिहरूलाई चाहिँ राखेर औषधि बिक्री वितरण गराइँदै गरेको चाहिँ हामीले चाहिँ सूचना पाएको हौँ र त्यही सूचनाको आधारमा हामी आज आएर अनुगमन गर्दाखेरि चाहिँ लगभग हामीले 6-7वटा पसलमा चाहिँ 7-8वटा कतिवटा छ त्यो पसलमा चाहिँ हामीले तालाबन्दी गरेको छौँ, व्यवसाय उपस्थित नभएर र अन्य किसिमको कैफियत भएर। र त्यसको साथसाथै 17वटा फार्मेसीहरू चाहिँ हामी आएको चाहिँ थाहा पाएर चाहिँ सटर बन्द गरेर जानुभएको छ। उहाँहरूलाई पनि हामी कारवाहीको दायरामा ल्याउँछौँ अनि बाँकी रहेको सानोतिनो कैफियतहरू चाहिँ हामीले चाहिँ स्थलगत रूपमा सुधार गर्नु हुन भनेर चाहिँ हामीले दिएको छौँ। उहाँहरूलाई चाहिँ हामी यहाँ इलाका प्रहरी कार्यालयमा पत्राचार गर्छौँ। हामीसँग लिस्ट सुरक्षित छ। त्यतिवटा फार्मेसी चाहिँ हामी अनुगमनको क्रममा आउँदै गर्दाखेरि सुरुमा खुल्ला भए तापनि अहिले चाहिँ बन्द भएको छ हामीले देख्न सक्छौँ। उहाँहरू त्यही भनेर हामी चाहिँ जिल्ला इलाका प्रहरी कार्यालयमा पत्राचार गरेर निजहरूलाई चाहिँ उपस्थित गराइदिनु हुन औषधि व्यवस्था विभागमा भनेर भन्छौँ।
सम्बन्धित उहाँहरूलाई चाहिँ हामी सर्वप्रथम त व्यवसायी र धनी दुवैलाई उपस्थित गराउँछौँ। 5 दिनभित्रमा उपस्थित गराएपछि उहाँलाई बयान लिन्छौँ हामी। बयान कागज गर्दा सो व्यक्ति चाहिँ अन्य ठाउँमा काम गरिरहेको, फुल टाइम काम गरिरहेको थाहा भएमा उहाँलाई चाहिँ त्यहाँबाट निकाल्नको लागि हामी चाहिँ साइन गरिदिन्छौँ र यदि पटक्कै टाइपको छ भने चाहिँ हामी कारबाहीको लागि औषधि ऐन अन्तर्गत अभियोग पत्रको तयारी गर्छौँ। सुधार हुने हो। विकृति धेरै भएको ठाउँमा हामीले एक दुईवटा स्टेपले मात्रै धेरै सुध्रिँदैन, तर हामीले कहाँ थियौँ र अहिले कतिमा छौँ भन्ने कुरा हेर्नुपर्छ। विशेष त हामी एक वर्ष अगाडि नै यहाँनिर चाहिँ आहार पूरक सामग्रीहरूको अति नै धेरै बिगबिगी थियो। सोही क्रममा चाहिँ हामीले चाहिँ यहाँको स्थानीय प्रशासन, प्रहरी, औषधि व्यवस्था विभाग तथा एनसिडिए लगायतको सङ्घ संस्थाहरू मिलेर सो अपरेसनमा चाहिँ हामीहरूले चाहिँ लागि परेर चाहिँ हाल चाहिँ त्यो मात्रामा न्युट्रास्युटिकल्सहरू छैन, तर पनि थोरै छिटपुट भए पनि त्यो रूपमा छैन र एउटा बिरामीले चाहिँ सर्वसुलभ औषधि चाहिँ पाइरहेको छ होइन। भनेपछि चेन्जेस यसलाई पनि हामीले चाहिँ फेज वाइजमा लान्छौँ। यो टाइम आउँदाखेरि यसरी भाग्नुभयो व्यवसाय नभएर हामी एक महिना दुई महिना पछाडि फेरि आउँछौँ। फेरि आउँदा पनि पटक्कै भयो भने उहाँहरूलाई चाहिँ हामी मुद्दाकै तयारीको लागि लान्छौँ र सानोतिनो समस्याहरू छ भने चाहिँ उहाँहरूलाई स्थलगत रूपमा चाहिँ हामी चाहिँ सुधारको लागि भन्छौँ र सुधार भएको छ कि छैन उहाँलाई चाहिँ हामी चाहिँ हाजिरीमा राखेर सुधार गराउँछौँ। 2 महिनासम्म जति पनि आज बन्द गराएको छौँ उहाँहरूलाई कम्तीमा 2 महिनासम्म चाहिँ हामी चाहिँ औषधि व्यवस्था विभागमा हप्ताको एकचोटि हाजिर हुनुपर्ने गराउँछौँ र त्यहाँबाट चाहिँ सुधार भएको छ कि छैन क्रमगत रूपमा सो हामी अध्ययन गरेर मात्रै उहाँहरूलाई सुधारको पाटोमा लानु पनि एउटा चाहिँ रेगुलेसनको पार्ट भएको कारणले त्यो पार्ट अन्तर्गत हामी जान्छौँ।